बाहिर गम्भीर देखिए पनि भित्रभित्रै ठट्टाको बाजा बजाउँछ। बाहिर गम्भीर देखिए पनि भित्रभित्रै ठट्टाको बाजा बजाउँछ। कमेडी कवि भनेको सानो कुरा होइन, जसले हँसाउँदा हँसाउँदै सत्य बताउँछ। कमेडी कवि भनेको सानो कलाकार होइन, जसले हँसाउँदा हँसाउँदै सत्य बताउँछ। ऊ छैन मात्र ठट्यौलो, प्रतिभा पनि उत्तिकै। ऊ छैन मात्र ठट्यौलो, प्रतिभा पनि उत्तिकै। छन्दलाई छन छन छानी कनिका फाली शुद्ध चामल गाउँछ। छन्दलाई छन छन छानी कनिका फाली शुद्ध चामल गाउँछ। यिनै सशक्त र अब्बल र फरक कवि, आजका कान्छा कवि प्रियफुल लुनाटिक स्पिकर।
आयो भोट चुनाव यो घर घरै आएर नेताहरू बिर्सन्छन् प्रतिबद्धता र ममता हाम्रा विजेताहरू। नाता वाद विवाद मात्र छ यहाँ, के गर्नु खै हालमा, नेताको घर ज्वाइँ बन्न नसके गाह्रो छ नेपालमा। मेरो साहित्यको शीर्षक छ हाउडी र यसरी सुरु हुन्छ। आलु खाएर कालुसँग कालुकै कुरा गर्दा ठालु बन्न खोज्ने बालु बुढाकी छोरी चालु कुमारी मैतिर हेरिरहेकी थिए। सम्झ रे? आलु खाएर कालुसँग कालुकै कुरा गर्दा ठालु बन्न खोज्ने बालु बुढाकी छोरी चालु कुमारी मैतिर हेरिरहेकी थिइन् कि यो ठन्डीमा मन्डी ओढेर चण्डी पाठ गर्दा नन्दीसँग बसेर खिचेको तस्बिरको याद आयो। त्यो भनिन्छ नि सेल्फी, ठ्याक्कै। ल हेर्नुहोस् कि यो ठन्डीमा मन्डी ओढेर चण्डी पाठ गर्दा नन्दीसँग बसेर खिचेको तस्बिरको याद आयो। यो कुनै अरूको तस्बिर थिएन, यो त उही मेरी प्यारी, मेरी फुलझडी, मेरी रसभरी, मेरी चालु कुमारी र म आलु कुमारको तस्बिर थियो। सम्झ रे? ऊ भनिन्छ नि, ऊ कुनै स्वर्गकी परी होइन, धरतीकी झरी होइन, उनी त बदनामी कमाएको सहरमा रामनामी कमाउन जन्मेकी मोरी, मभन्दा छोटी, गालैमा कोठी, घर उसको डोटी, सर्वस्व मन पर्यो मलाई एकैचोटि। मेरी प्यारी, मेरी प्यारी, मेरी चालु कुमारी। एउटा याद आयो, भनिन्छ नि, रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी, ठ्याक्कै कति राम्री हो। तौवामा राखेको कौवाको चारो पाठीले खाएपछि लाठीले हिर्काउने यो समाजमा उसकै लाउरे भएको मलाई समाजले दाउरे देख्छन् अनि भन्छन्, हेर न कस्तो पातलो, दुध बिनाको चिया जस्तो फितलो। तर म उसको लाउरे थिएँ। सेन्टाले उपहारमा भेन्टा दिएपछि फेन्टा खान दौडिएको मलाई फेरि पनि उसैको याद आयो। के अरे यो? कि सेन्टाले उपहारमा भेन्टा दिएपछि फेन्टा खान दौडिएको मलाई फेरि पनि उसैको याद आयो। म भने उसलाई माया गर्दै उसैतिर सर्दै तिमी बिना म मर्छु मर्छु भन्दै पिरतीमा बगिरहेको थिएँ। अब यसरी बसेर हुँदैन, पिरती मनमा कसेर हुँदैन भनेर मैले प्रपोज गर्ने निर्णय गरेँ अनि सुरु गरेँ। तपाईँहरूको जस्तो I love you होइन, फरक। ल हेर्नुहोस्, सम्झ रे, सम्झ रे। र मैले प्रपोज सुरु गरेँ। सुन प्यारी, जसरी रामले आफ्नै नामलाई खाममा हालेर शामको बेलामा छुट्टै ठाममा पठायो, त्यसरी नै म पनि मेरो नामलाई खाममा हालेर शामको बेलामा तिम्रो ठामतिर पठाउन चाहन्छु। I love you प्यारी। यसरी प्रपोज गरिदिएँ। मेसेन्जरमा गरेको प्रपोज उताबाट हाई आयो। फेरि प्रेम प्रस्ताव राखेँ, उताबाट नाइ आयो। के गर्ने अब? अरे धादिङे ठिटो हुँ, अलिकति दम छ भनेर 10 दिनपछि गएर फेरि प्रपोज गरेँ, उताबाट दाइ आयो। मारी त मलाई त। काठमाडौँको हावाले अलिकति त छोएको छ भनेर 20 दिनपछि गएर फेरि प्रपोज गरेँ, फेरि भाइ आयो। परेन फसाद? पहिलोचोटि नाइ, दोस्रोचोटि दाइ, तेस्रोचोटि भाइ आएपछि अचानक यो दिमागले भन्यो, अनि मैले भनेँ, सुन प्यारी, ब्रेकअप भएकै दिन वनभोज गरेपछि वनभोजमा पनि मेरै खोज गरेपछि अब एउटी गई भन्दैमा टेन्सन लिनु छैन। सम्झ रे? सम्झ रे? ब्रेकअप भएकै दिन वनभोज गरेपछि, वनभोजमा पनि मेरै खोज गरेपछि, अब एउटी गई भन्दैमा टेन्सन लिनु छैन, जब कि उसकै साथीले प्रपोज गरेपछि। समझ रहे होइन? होइन, अब टेन्सन के को लिनु होइन? यही हो मेरो घिच्रोमा लागेको दाग र तिग्रोले मागेको माग अर्थात् हाउडी। धन्यवाद। अब एउटा कविता छ, शीर्षक तिमी छ, समझ रहे? पञ्चचामर छन्दमा विरचित मेरो कविता यसरी सुरु हुन्छ। समीपमा तिमी थियौ स्वयं बनेर चाँदनी, म ब्रह्म प्राप्ति झैँ भएँ पुगेछु शून्य सुस्तरी। अवाक छु वाक्य छैन केही मुसुक्क हाँस्छु मौन छु, रहस्य भित्र भित्रको म गूढ सूक्ष्म यौन हुँ। टपक्क फुल झैँ टिपी म माथमा लगाउँ कि धदक धदक गरी पुकार्छ आ भनेर ढुकढुक। मुहार दीप्त दन्दनी विशाल शैल कामिनी, हजार साथमा पृथक बन्यो अलभ्य यामिनी। प्रलम्ब वृक्ष झैँ भयो बिलोल लोल यो दिल, तिमी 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 भयौ भए म प्रेम काबिल। तिमी त ब्रह्मचारिणी स्वयं मधुर जटीश्वर, बस्यौ गढेर वृक्षमा सुवर्ण काञ्चनाक्षर। नहेरु हेर्छु झन् त्यतै प्रलम्ब चारु इक्षण, बखान के गरौँ प्रिय तिमी त मोक्ष दर्पण। प्रकाश शून्य भाव शून्य चाल शून्यवत भए म कल्पनापुरी उडी अनेक लोकमा गएँ। एकान्तमा तिमी भनी म व्योम चित्र कोर्दछु, झसक्क झस्की स्वयं म मौन हाँस डाक्दछु। ककालको कुनै खराब स्वप्नबाट बिउझिए, तिमी थियौ र पो थिए, तिमी गयौ म सिद्धिए। तिमी थियौ र पो थिए, तिमी गयौ म सिद्धिए। तिमी थियौ र पो थिए, तिमी गयौ म सिद्धिए। धन्यवाद।
साँच्चै, तर मलाई चाहिँ हँसाउन आउँदैन।